हेलो एन्ड नमस्ते सबैजनालाई, all the way from Maling. र आज म चाहिँ यहाँ हाम्रो बारीमा छौँ। आज म तपाईँहरूलाई हाम्रो बारीको भिजिट गराउने छु। र हाम्रो बारीमा चाहिँ यस्तो यस्तो चिजहरू छ है, केरा सेरा यस्तो चिजहरू छ, केरा छ है त साथीहरू। र अहिले चाहिँ म यहाँ घाँस काट्न आएको छु। र यहाँ लुसी पनि छ। लुसी, लुसी हाई गर्दै, लुसी हाई गर्दै, हात दे त, हात दे, हात दे, हात दे, ओइ हात दे। यस। ल साथीहरू, अब म चाहिँ यहाँ घाँस काट्न आएको र हाम्रो बारीमा चाहिँ के के छ, फलफुलहरू र बारी गाउँघरको बारी यस्तै त हो, यस्तो यस्तोहरू हुन्छ। ओ तलतिर चाहिँ असर गरिरहेछ। र अत है आउन पाएको छैन, जुगाले फाँक हाने। यी यस्तो हुन्छ है त जुगा। र हाम्रो बारीको भिजिट गराउन छु हजुरहरूलाई। यी यस्तो यस्तोहरू पनि छ, यस्तोहरूलाई इग्नोर गरिदिनु होला। र अहिले चाहिँ म यहाँ तल बारीमा आएको छु र अहिले घाँस काट्न आएको छु। र हाम्रो बारीमा चाहिँ यस्तो यस्तोहरू पनि छ है त। यो चाहिँ खोर्सानीको बोट भयो, यहाँ भेन्टाको छ, यहाँ लुसी छ। र अरू के चिज छ भने हाम्रो बारीमा सुन्तला बोट पनि छ है त साथीहरू। यहाँ सुन्तला बोट देख्न सक्नुहुन्छ हजुरहरूले। यो यत्रो थियो, यहाँ छ सानो, यहाँ सानो छ। अथवा कस्तो टोक्छ कि डेन्जर चिलाउँछ कि यो जुगाले टोकेपछि। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी कालो छ, हरियो छ। यो हरियो सुकेपछि रातो हुन्छ। सबै छ है हाम्रो बारीमा चाहिँ। यहाँ भेन्टा छ। हजुरहरूलाई के कस्तो लाग्छ, मिठो लाग्छ कि लाग्दैन यो भेन्टाको तरकारी? मलाई चाहिँ एकदम वाला लाग्छ। सो त्यही हो, हाम्रो बारी चाहिँ यस्तो छ है त। अब मकै पनि पाक्न आँटेको छ। यहाँ केरा पनि छ है साथीहरू। त्यहाँ यो केरा चाहिँ, केराको बोट चाहिँ मैले सारेको। र यहाँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु म, यो केराको घारी पहिला यहाँ घारी थिएन, घारी नै थिएन कि। मैले अब एउटा दुइटा गरेर सारेर, आमा र मैले एउटा दुइटा गरेर सारेर यहाँ यत्रो भइसक्यो। र केरा पनि कति खाइसक्यो। केरा मिठो हुन्छ है त साथीहरू। मेरो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, अघिल्लो भिडियोमा नि केराको काटेको, केरा लिएर गएर खाएको, सो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेजमा, फेसबुकमा, इन्स्टाग्राम, युट्युब लगायत सोसल मिडियाहरूमा छन्। र त्यही हो साथीहरू, म अहिले चाहिँ घाँस काट्न आएको र अब चाहिँ अगाडि चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। र देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो बारीमा यहाँ मकै यस्तो यस्तो छ है त। मकै यहाँ चाहिँ खासै पाकेको छैन। र आज म चाहिँ मेरो लुसीको इन्ट्रोड्युसन गराउन चाहन्छु तपाईँहरूलाई। आया, यस्तोमै बसेर कुरा गर्छु आज चाहिँ। आइज लुसी, ओइ यहाँ आइज, यहाँ आइज। यो चाहिँ साह्रै माया लाग्दछ। घरमा जो पाहुना आयो नि सबैलाई माया गर्छ, यस्तो माया लाग्दछ। यो चाहिँ हाम्रो घरमा भएको लगभग 2.5-3 वर्ष भयो होला। यी म जहाँ गयो त्यहीँ आउँछ, मजाको छ। यस्तो हुने चाहिँ मजाको लाग्छ यो कुकुरहरू भएको बेलामा चाहिँ। अघि त कहाँ थियो कुन त, म नि फेरि अघि त सुतिरहेको थिएँ कि गर्मी गर्मी यस्तो छ। तपाईँहरूनिर कतिको गर्मी भयो? यता नि गर्मी त गर्मी छ, तर यस्तो घरमै बसिरह्यो भने चाहिँ लास्ट औडा गर्मी लाग्ने। तर अब यस्तो यस्तो कामतिर गयो भने, अब काम गर्न गयो भने त्यो ज्याकेट स्याकेट लगाएर नि काम गरिदिन्छु कि म। तर अब घरमै बसिरह्यो भने ओभर गर्मी लाग्छ कि, गर्मीले औडै हुन्छ। अब चाहिँ म यी घाँस त काट्ने हो, यिनीहरू यस्तो यस्तो गर्ने हो, यो तलको यस्तो गर्ने, यस्तो गर्ने, यो मकैभन्दा तलको यस्तो गर्ने, ट्याक्क यस्तो गर्ने। भेडाको मकै लिएर जाने, ए भेडाको मकै रे, भेडाको खाजा। यो मकै चाहिँ हाम्रोमा यस्तो पनि छ यता भेन्टा सेन्टा। के हो यो काँक्रोको बोट नै रहेछ त यार, यहाँ यार है के हो? अँ यार काँक्रोको बोट यार। लुची सुतिरहेछ। सो त्यही हो साथीहरू, अब हेरौँ अघि अघि के हुन्छ, हेर्दै गर्नु होला है त। ल साथीहरू, मैले चाहिँ अलिकति चाहिँ यसरी यस्तो गरेर यस्तो गरेर जम्मा पारिसकेँ अलिकति चाहिँ। के हो यो, यस्तरी यस्तरी गर्छ कि यसरी सजिलो त, आँसी पनि चाहिँदैन, आँसी त छन त छ। यस्तो गऱ्यो यस्तो गऱ्यो यसरी। र हाम्रो बारीमा चाहिँ यहाँ अब फर्सीको सिजन पनि आउन लाग्यो है त साथीहरू। फर्सी को कोलाई मनपर्छ है त साथीहरू? मलाई चाहिँ मनै पर्छ। सबसे बेस्ट भनेको चाहिँ के अरे हड्डी, त्यो भैँसीको हड्डी हुन्छ नि त, भैँसीको हड्डीमा टक्क मिसाएर गुवामले भात मुसेर खाँदा त ओहो। लुसी चाहिँ यहाँ छ है त, आइज चल आज। अझै थोरै काट्नु पर्ला जस्तो छ, थोरै चाहिँ अझै निकाल्छु म। यहाँ छ बारी, यो सबै हाम्रै हो, यो बारीको निकाल्नु पर्ला। यिनीहरू चाहिँ के हो थाहा भएन। यो बडाल रुख छ त, मभन्दा ठुलो हो कि यो बडाल रुख। हाम्रो आमा आउने यहाँ, आमाले मलाई भन्नुभएको थियो कि के अरे हाम्रो बाबासँग अब त्यो बेलामा आयो नि त, त्यो बेलामा यहाँ आएर आमाले रोपेको हो कि के हो के हो भन्ने जस्तो लाग्थ्यो। त्यो जे होस् मभन्दा ठुलो हो यो रुख, कुरो त्यही हो। यताको चाहिँ खोइ सानो भयो, फल्दै फल्याएन त मकै त यार। र अब यहाँ तलपट्टिकोमा जान्छौँ, तलपट्टिकोमा गर्नु पर्ला। तलपट्टिकोमा नि यो सबै मकैको उसाहरू पातहरू चुटाउनु पर्ला। त्यो उसै काट्ने भनेको आमाले फेरि नकाट अलिअलि फेरि मकै बिग्रिन्छ भन्छ, त्यही भएर मैले काटेन, हातले मात्र तान्यो। र मकै अब चाहिँ मकै चाहिँ सुक्न लाहा, मकै सुक्न लाहा। अब चाहिँ तल गएर काट्नु पर्ला नि। ल साथीहरू, यस्तो मकैको यस्तो पातमा चाहिँ राम्रोसँग हेरेर गर्नुपर्छ कि यस्तो हुन्छ कमिला। यहाँ हुन्छ कि। र कहिले कहिले त यहाँ त के त्यो बारुला नि हुन्छ कि, बारुला सारुला हुन्छ, मासले टोकिदियो भने औडा बिसाउँछ एकछिन त। तर यो धन्न नटोक्ने कमिला पऱ्यो रहेछ, त्यही हो, टोकेन, नत्र टोक्यो भने त औडा बिसाउँथ्यो। ल मैले यतिसम्म चाहिँ गरेँ। यहाँ नि यहाँ माथि नै छ, माथि अझै अझै गर्नु पर्ला। यहीँ हाम्रो यहाँ लोकल टमाटर नै छ, लोकल टमाटर। आज चाहिँ लोकल टमाटर नै लानुपर्ने टक्क लाएर। आज चाहिँ लुसीको दसैँ आउँदैछ है त, दसैँ, यसको दसैँ स्पेसल छ है आज चाहिँ। हेर्दै गर्नु होला त्यो स्पेसल चाहिँ के हो भनेर है। यसलाई लुसी हाल्दै फेरि फेरि यता फेरि अर्को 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 उ त्यो उ त्यो। Yes, that's my girl. ल है त, अब चाहिँ म है हाम्रो यहाँ नयाँ रुख पनि पलाउनु लागेको रहेछ। अब चाहिँ म यहाँ फेरि थोरै यो निकाल्नु पर्ला। के गरे यो अघिदेखि? ओ, के गरेको त? ल हेरे हेरे, यत्रो खनेको, किन खनेको? के छ र यहाँ? हेरे यत्रो खनेको, सीमा पागल। ल साथीहरू, मैले यो यस्तो गरेर नि लगभग अब सकियो र अब चाहिँ म यिनीहरूलाई एउटै ठाउँमा राख्न गइरहेको छु त है, गइरहेको छु। र घर गएर पनि थुप्रै काम छ आज चाहिँ मेरो। आज चाहिँ स्पेसल हुनेवाला छ, सो हेर्दै गर्नु होला है त। ल साथीहरू, मेरो भारी पनि पुगेको छ र हल्का पुगेको छैन जस्तो लाग्छ मलाई। र म चाहिँ उता कानेको घाँस पनि काट्छु र भारी सारी राम्रोसँग हालेर, उयो माथिन छोडे, राम्रोसँग हालेर म घरतिर लाग्छु। खोर्सानी लानुपर्ने यार, अहिले आउँदा टिप्नु पर्ला माथि गएर पहिला ओइमा काटेर आउनु पर्ला टक्क लाएर। आज चाहिँ बहुतै स्पेसल स्पेसल हुनेवाला छ है त। ल साथीहरू, चाहिँ हाम्रो केरा घारी देख्न सक्नुहुन्छ, यहाँ केरा सेरा छ। टक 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 ए यसरी भाँचेको के केरा यहाँ छ, उता पनि छ साथीहरू केरा। पहिला यहाँ केरै थिएन कि, केरा घारी थिएन, अहिले केरा घारी केरा घारी भयो। अब चाहिँ घाँस काट्नु पर्ला। साथीहरू, हाम्रो बारीमा चाहिँ यहाँ यो चाहिँ के को रुख हो भने कपासको के, त्यो सेतो कपास, सेतो कपास फल्छ है यहाँ चाहिँ। रुख ठुलै थियो, काट्दैछ आमाले। यहाँ फेरि तिमुरको छ, त्यही हो। लुसी यहाँ छ हाम्रो खरबारी भयो, खरबारी त यतापट्टि छ। यो चाहिँ हाम्रो केरा घारी। अब चाहिँ म यो घाँस काट्नु पर्ला, थोरै काटेर लैजानु पर्ला। ल साथीहरू, हाम्रो यहाँ कपासको रुख छ, कपास फल्न लाग्यो यहाँ चाहिँ। कपासको होला नि यो, है होइन। अब चाहिँ म रुखको घाँस काट्छु। यो यहाँ चाहिँ काँक्रोको बोट छ। ल साथीहरू, मैले यहाँ घाँस काटेर नि ल्याइसक्यो। अब यो पनि यसमा मिसाउनु पर्ला। यो खान मिल्छ क्या साथीहरू यो, तर अहिले चाहिँ पाकेको छैन, अहिले खान मिल्दैन। पाकेपछि चाहिँ यो रातो रातो हुन्छ, खान चाहिँ मिल्छ है, मिठो हुन्छ यो। ल साथीहरू, अब चाहिँ यो भारी सारी हालेर घर लाग्नु पर्ला। घरमा पनि फेरि काम धेरै छ र हेर्दै गर्नु होला है त। आज चाहिँ मैले अघिदेखि भनिरहेको छु स्पेसल छ स्पेसल। अहिले पानी हल्का हल्का परिरहेको र अब चाहिँ घर जानु पर्ला। र अहिलेसम्म जसले हेरिदिनु भयो, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र 1K पुर्याउनमा हजुरहरूले सहयोग गरिदिनु होला। चाँडोभन्दा चाँडो 1K पुऱ्यायो भने छुट्टै स्पेसल हुन्छ है त, त्यो पनि है त साथीहरू। अब चाहिँ म घरतिर लाग्छु, यहाँ है बारीसारी हालेर टक्क घरतिर लाग्छौँ। ल साथीहरू, मैले खोर्सानी पनि टिप्यो। कति खसेको माछी नि, खोर्सानी पनि टिप्यो र मेरो भारी पनि रेडी भयो। पानी पर्ला पर्ला जस्तो भइरह। अब चाहिँ घरतिर लाग्नुपर्छ चाँडो चाँडो, फेरि उसहरू निकाल्नुपर्छ। ल डेन्जर चिला त यार। ल है, जुगा त आएर नि खाएर नि खाइ गइसकेछ। यस्तै हुन्छ हौ बारीतिर आएपछि। ल साथीहरू, अब घरमै गएर भेटौँला है त। ल साथीहरू, घरमा गाउँमा नि जुडुवा छ है त, सेम सेम होला केटाहरू, पानी नखेल धेरै। ल अहिले चाहिँ बाटोमा छौँ, घाँसको बारी देख्न सक्नुहुन्छ। यो चाहिँ खोर्सानी। ल अहिले चाहिँ बाटोमै छौँ त, हिँडिरहेको छु।
साथीहरू, म चाहिँ भर्खरै घर आएर हात खुट्टा धोएर खाजा खानालाई आँटेको। दिदीले खाजा त यस्तो बनाइदिए रहेछ। यता हाम्रो ओपी छ, यहाँ गेम खेलेर आयो, यसको नि आएछ। हामी अब चाहिँ यो खाएर आज चाहिँ म मेरो तलब लिन जान्छु माथिपट्टि। र म अहिले यो खान्छु। अहिले एकैचोटि तलब लिने ठाउँमा गएर भेटौँला। ल साथीहरू, अब म चाहिँ मेरो तन्ख्वा लिन जान्छु। तन्ख्वा हाम्रो चाहिँ यहाँ हाटी चलाइरह मासलाई। ल म चाहिँ अब माथि मेरो औडा पिरो रहेछ यार, तन्ख्वा लिन जान्छु है त।
गाइस हो, धेरै दुःख भयो यो आसारमा, कहाँ गोरु जोर्नुमा यस्तो यो बिहार तान्ने मान्छे कहाँको दुःखमा गोरु जोर्न लाग्दैन है गाइस।
ल ल ल, फोर्नु न खाम, फोर्नु न खाम, फोर्नु न भनेको।
यस्तो हार है
मेरो नि फोडिदिनु, तपाईँ नि फोडिदिनु।
ल है गाइस हो, यस्तो
ल हामी चाहिँ आज बियर खान लाग्यो यो पैसा पाएर।
ल है गाइस है, वाह
ओए ल मेरो नि फोडिदिनु।
यस्तो है ल है गाइस हो, यस्तो ध्यान कलापछि हेरेर है वाह
ल ल ल, यो मेरो हो।
चेस वाह वाह झ्याप भएछ है साथी हो।
ल है त बियर खायो ल।
बिस्तार
ल मजा आयो आज, धेरै पछि भेट भयो हामी दुईजना है।
या आसारमा एक महिनापछि भेट भयो।
हेत्तेरिका, आज भोलि अलि मोटा रहेछ काम नगरेको क्या।
बिहार दुब्ला छ यहाँ अहिले, आसारले गर्दाखेरि दुब्ला
हेत्तेरिका, ल खै दुब्ला भन्छ। ल आज चाहिँ हामी
नजाने
धेरै पछि भेटेको। ल मौसम चाहिँ यस्तो भएछ है आज, पानी परेर।
दाइले
यहाँ चाहिँ सबैजना। ल दाइ, ल दाइ, ल दाइ, ए दाइ, ए दाइ, ए दाइ, ए दाइ।
ऊ आइपुग्यो।
ल साथीहरू, मेरो आजको स्पेसल यही हो मासु, यहाँ लुसी छ। म चाहिँ अब भात खान लागेँ।
अनि रेन्ज घटाइदिए नि त अहिले फेरि 50को मात्रै गरेर मैले।
बावाल। ल साथीहरू, अहिले म चाहिँ यहाँ घर आइसकेँ। घरमा आएर अनि अघि फुटबल हेर्न गएको थिएँ माथि टिभीमा चल्दै चलेन। म चाहिँ अघि खानासाना खाएर माथि गएको थिएँ कि फेरि म यताउता गर्दा गर्दै ढिलो नि भइहाल्यो, भिडियो राम्रोसँग बनाउन नि पाएन र इन्ड गर्न नि पाएन। र अहिले म आफ्नै रुममा आएको छु र अहिले म यहाँ गेम हेर्दैछु अर्जेन्टिना भर्सेस इजिप्ट। र अहिले चाहिँ अर्जेन्टिनाको 0 र इजिप्टको 2। र हेरौँ अब अन्तिम समयसम्म के कस्तो हुन्छ। र आज मेरो स्पेसल डे भनेको चाहिँ आज स्पेसल डबल स्पेसल भयो, किनभने आज घरमा फुपू नै आएको थियो, कुखुराको मासु पनि खाएको थियो, त्यो हो स्पेसल एउटा। र अर्को डबल स्पेसल चाहिँ मलाई कसरी थाहा भयो भने अनएक्सपेक्ट भयो कि आज यही मेरै घर अगाडिको बाटो बनाएको त्यसको पैसा आएको थियो, 4.5 समथिङ त्यति त्यति आएको थियो। मैले सबै आमालाई दिइदियो। मैले अब फेरि देखाएन, यसले ढाँटे होला भने होला, म फेरि पैसाको मुख कालो हुन्छ भन्छ, त्यही भएर मैले अहिले चाहिँ देखाएन। र त्यही हो साथीहरू, अहिलेसम्म भिडियो जो जसले हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। र अहिले म चाहिँ यहाँ गेम हेर्दैछु, गेम धेरै बवाल चलिरहेछ, भाइटल चलिरहेछ। थाहा छैन यसपालि अब अर्जेन्टिनाको मेसी पनि रिटायर हुनेछ र यसको गेम पनि फाइनल हुन पुग्छ जस्तो लाग्थ्यो। अब अर्जेन्टिना पुग्दैन कि जस्तो भइरह अहिलेको गेम हेर्दा। 2-0ले डाउन भइसक्यो। र त्यही हो साथीहरू, अहिलेसम्म जो जसले हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरू को को समर्थक हुनुहुन्छ वर्ल्ड कपमा, प्लिज कमेन्ट डाउन। र अहिले म गेम हेर्दैछु। सो त्यही हो साथीहरू, अहिलेसम्म जो जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यति नै भन्न चाहन्छु साथीहरू। अहिलेलाई बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। See you soon next vlog.